साथीहरू, मार्केटमा त थुप्रै किसिमको चाहिँ अपरेटिङ सिस्टम एभाइलेबल छ, चाहे जस्तो एन्ड्रोइड, आइओएस, ब्ल्याकबेरी, विन्डोज या अरू कुनै अपरेटिङ सिस्टम। आखिर यसले गर्छ के त? अपरेटिङ सिस्टमको चाहिँ काम के हो त? किन यो यति धेरै इम्पोर्टेन्ट छ त? आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते साथी, म रोशन घिमिरे र तपाईँले हेर्दै हुनुहुन्छ नेपाल बाइट्स। साथीहरू, अपरेटिङ सिस्टम भनेको के? अपरेटिङ सिस्टम भनेको यस्तो कुरा जसले चाहिँ पुरै सिस्टमलाई अपरेट गर्छ। हजुर, अब यसको डिफिनेसन भन्दाखेरि चाहिँ it's a system that act as a intermediary program between user and hardware. भन्नुको अर्थ के त भन्दाखेरि यो एउटा सफ्टवेयर हो, आफैमा एउटा सफ्टवेयर प्रोग्राम हो जसले चाहिँ कसलाई कसलाई कनेक्ट गराउँछ भन्दाखेरि युजर र चाहिँ हार्डवेयरलाई, जस्तो हामी युजरलाई हाम्रो डिभाइसको हार्डवेयरहरूसँग चाहिँ कनेक्ट गराउँछ। अब यो किन जरुरी भयो भनेर भन्दाखेरि चाहिँ जस्तो हार्डवेयरले बुझ्ने भनेको भाषा कुन हो? बाइनेरी ल्याङ्ग्वेज भनेको 0 र 1 हो। हामी बोल्छौँ कुन? हामी अलिक कम्प्लेक्स ल्याङ्ग्वेज बोल्छौँ जुन चाहिँ हार्डवेयरले बुझ्दैन। अब हामीले त्यो हार्डवेयरलाई हामीले भन्न खोजेको कुरा बुझाउनको लागि के गर्नु पर्यो भन्दा त्यो एउटा इन्टरमिडिएटरी चाहिँ प्रोग्राम चाहियो, थर्ड पर्सन चाहियो अथवा भनौँ चाहिँ मध्यस्थकर्ता चाहियो, जसले चाहिँ हामीले भनेको कुरा चाहिँ त्यो हार्डवेयरले बुझोस् र चाहिँ हार्डवेयरले चाहिँ त्यो काम चाहिँ गरोस्। त्यसको लागि के चाहियो? एउटा सिस्टम चाहियो, एउटा सफ्टवेयर चाहियो। त्यो सफ्टवेयरको नाम अपरेटिङ सिस्टम हो। कोही कोहीले भन्नु होला यदि इन्टरमिडिएटरी प्रोग्राम नभइकन पनि त हामीले हार्डवेयर एक्सेस गर्न सकिन्छ कि सकिन्न भनेर। सकिन्छ साथी, फेयरली भन्दाखेरि त सकिन्छ, तर के गर्नुपर्छ भन्दाखेरि हरेक हार्डवेयरलाई हरेक कामको लागि चाहिँ कोडिङ गर्नुपर्ने हुन्छ। तपाईँले एउटा चाहिँ मोबाइलको चाहिँ एलइडी लाइट बाल्नु पर्यो भने त्यसको लागि छुट्टै कोडिङ गर्नु पर्यो, क्यामेराबाट फोटो लिनु पर्यो भने छुट्टै कोडिङ गर्नु पर्यो। अब एउटै सानो प्रोग्राम पनि कोडिङ त 4-5 पानाको हुन्छ भने अब सोच्नुहोस् न, पुरै एकुन्टा काम गराउनलाई कति दिन कोडिङ गर्ने, कतिवटा कोडिङ गर्ने, के यो त्यति सम्भव होला त? के त्यति सजिलो होला त? नहोला साथी। त्यही भएर हामीले चाहिँ अपरेटिङ सिस्टम चाहिँ युज गर्ने हो। अब आउँ अपरेटिङ सिस्टमको चाहिँ पार्ट्सको बारेमा। अपरेटिङ सिस्टमभित्र दुईवटा कुरा हुन्छ, एउटा हुन्छ सेल अथवा युजर स्पेस अनि अर्को हुन्छ कर्नल। हजुर साथी, धेरै युजरहरू अथवा मेरो साथीहरू पनि कन्फ्युज भएको पाएको छु मैले, कर्नल र अपरेटिङ सिस्टम एउटै मान्नेलाई। होइन साथी, अपरेटिङ सिस्टमभित्र चाहिँ कर्नल पर्छ अनि कर्नलले सम्पूर्ण काम गर्ने भएको हुनाले चाहिँ सानो पार्ट छ युजर स्पेसको चाहिँ, त्यही हुनाले चाहिँ कर्नललाई चाहिँ अपरेटिङ सिस्टम भनेर बुझिदिन्छन्। अब के हो त सेल भनेको अथवा युजर स्पेस भनेको? तपाईँले एउटा क्यामेरा ओपन गर्नु खोज्नुभएछ आफ्नो मोबाइलमा भने के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ क्यामेरा आइकनमा क्लिक गर्नुहुन्छ अनि ठ्याक्क चाहिँ क्यामेराको चाहिँ के हुन्छ इन्टरफेस खुल्छ नि। तर मोबाइलले कसरी थाहा पाउँछ त युजरले चाहिँ क्यामेरा नै खोजेछ भन्ने? जस्तो टच गर्दाखेरि आइकनमा क्लिक गर्दाखेरि यो क्यामेरा एप्लिकेसन हो र यसले चाहिँ क्यामेरा एक्सेस गर्न खोजेछ भनेर बुझ्नको लागि चाहिँ एउटा सफ्टवेयर दिएको हुन्छ। क्यामेरा एप्लिकेसनमा टच गर्दाखेरि अपरेटिङ सिस्टमभित्र भएको चाहिँ युजर स्पेसले के बुझ्छ भन्दाखेरि यो क्यामेरा एप्लिकेसन हो, यसले चाहिँ क्यामेरा एक्सेस गर्न खोजेको छ है भनेर बुझ्छ। त्यो बुझ्नु सिस्टमलाई नै के भनिन्छ भन्दाखेरि युजर स्पेस चाहिँ भनिन्छ। अब आउँछ के कुरा भन्दाखेरि कर्नल अर्को पार्टमा। अब सम्पूर्ण काम गर्ने, जस्तो क्यामेरा एप्लिकेसन खोल्नको लागि के के चाहियो? प्रोसेसिङ गर्नु पर्यो। पहिला सुरु एप्लिकेसनले के खोजिरहेको छ, उता तपाईँको चाहिँ हार्डवेयरमा चाहिँ गएर चाहिँ के गर्नु पर्यो, क्यामेरा खोलिदिनु पर्यो, सटर खोल्नु पर्यो, इमेज लिनु पर्यो, इमेज प्रोसेसिङ गर्नु पर्यो, स्टोरेजमा गएर त्यो फोटो सेभ गर्नु पर्यो। सेभ नगर्ने भए चाहिँ भर्चुअल मेमोरीमा चाहिँ एकैछिन डिस्प्लेको पनि काम भयो, डिस्प्लेलाई पनि प्रोसेस गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो। सेभ गर्न खोज्ने भए चाहिँ पर्मानेन्ट मेमोरीमा चाहिँ सेभ गर्नु पर्यो, नगर्ने भए फेरि त्यो पिक डिलिट गर्नु पर्यो। यो सम्पूर्ण काम केले गर्छ भन्दाखेरि कर्नलले। अब आउनुहोस् कुरा गरौँ हामीले चाहिँ यसको अब्जेक्टिभको बारेमा। हामीले किन यो चाहिँ बनाइयो त अपरेटिङ सिस्टम त, के जरुरी थियो त अपरेटिङ सिस्टमको? अब पहिला सुरु भन्नुपर्दाखेरि त के भन्दा यो एउटा इन्टरमिडिएटरी प्रोग्राम हो। भन्नु खोजेको हामीले डाइरेक्ट हार्डवेयर एक्सेस गर्न त सक्दैनौँ, हार्डवेयरले बुझ्ने बाइनरी ल्याङ्ग्वेज हो। त्यही हुनाले चाहिँ हामीले के गर्यौँ, अपरेटिङ सिस्टमले के गराइदियो भन्दाखेरि हामी र चाहिँ हार्डवेयर बिच चाहिँ एउटा कनेक्सन बनाइदियो। अब अर्को काम के हुन सक्यो भन्दाखेरि कति सजिलो बनाइदियो हेर्नुहोस् त हाम्रो कामहरू साथी। जस्तो मलाई कोडिङ आउँदैन, प्रोग्रामिङ आउँदैन, मलाई त्यो भित्रको हार्डवेयर सम्बन्धी ज्ञानै छैन, र पनि मैले के गर्छु, ए क्यामेरा आइकन क्लिक गर्यो फोटो खिच्यो, म्युजिक आइकन क्लिक गर्यो गाना सुन्यो, भिडियो अब तपाईँको एमएक्स प्लेयर अरू कुनै चाहिँ भिडियो प्लेयरहरू चाहिँ क्लिक गर्नुभयो, मजाले भिडियो हेर्नुभयो, सेभ गर्नु पर्यो, सेभ बटन थिचिदियो, सेभ भयो। कति सजिलो भयो त। हामीले किनभने सजिलो लागि हरेकचोटि कोडिङ कि त सबैले सिक्नु पर्यो, त्यो गर्नु त सम्भव छैन नि त। त्यही भएर यो एकदम लाइफ इजी बनाइदियो कि यसले चाहिँ। अनि अर्को के भन्दाखेरि हार्डवेयर रिसोर्सलाई पनि हाइड गरेर राख्यो। जस्तो भन्नुको अर्थ कुनै पनि हार्डवेयरले कुन कुन रिसोर्सेस खोजिरहेछ, के के गरिरहेछ त, कुन कुन चिज मागिरहेको छ, यो ढाकिदियो कसले भन्दा अपरेटिङ सिस्टमले। अब अर्को के कुरा आउँछ भन्दाखेरि रिसोर्सेस म्यानेजमेन्ट गर्यो। भन्न खोजेको हरेक चिजलाई के के चाहिन्छ त्यसले ठ्याक्क म्यानेज गर्छ एउटा म्यानेजरको रूपमा। अब यसरी बुझ्नु साथी, कस्तो भन्दा यो हार्डवेयर हो, हार्डवेयरभन्दा माथि एउटा के हुन्छ भने अपरेटिङ सिस्टम हुन्छ जसले सम्पूर्ण निरीक्षण गर्छ कसको, हार्डवेयरको बारेमा। यो गर्ने, त्यो गर्ने, यति गर, यसलाई दे, यो गर, यो सम्पूर्ण अपरेटिङ सिस्टमले गर्छ। त्योभन्दा माथि बल्ल के आउँछ, एप्लिकेसन आउँछ, जुन चाहिँ हामीले देखिन्छ नि त, चाहे त्यो मोबाइल होस् चाहे कम्प्युटर होस्, जेमा पनि के हुन्छ एप्लिकेसन। त्योभन्दा माथि बल्ल हामी युजर, हामी डाइरेक्ट इन्टरेक्ट केमा गर्छौँ भन्दाखेरि एप्लिकेसनमा गर्छौँ। त्यसपछि हामीले एप्लिकेसनले चाहिँ अपरेटिङ सिस्टम चाहिँ के गर्छ भन्दाखेरि एक्सेस माग्छ अथवा अथोरिटी माग्छ, मैले यो गर्न खोजेको छु, प्लिज मलाई चाहिँ एक्सेस दिनु यो कुरामा। अनि के गर्छ, निरीक्षण गर्छ। यसको मतलब के भन्दाखेरि वाच गर्न पायो नि त। अपरेटिङ सिस्टमलाई मात्र छोप्यौँ भने हामीले के कसले के के रिसोर्सेस खोजिरहेको छ त, कसले कुन कुन अथोरिटी खोजिरहेछ, कुन कुन एक्सेस खोजिरहेछ त, यो सम्पूर्ण काम केले डाटा चाहिँ केले सेभ गर्ने भयो भन्दाखेरि अपरेटिङ सिस्टमले सेभ गर्ने भयो। त्यो हुनाले चाहिँ के भन्दा हामीलाई वाच गर्न पनि सजिलो भयो। अब आउँ यसको फङ्सनको बारेमा। जस्तो अपरेटिङ सिस्टमले वास्तवमा गर्छ के त? अपरेटिङ सिस्टमले सबभन्दा सुरुमा र इम्पोर्टेन्ट काम गर्छ टास्क म्यानेजमेन्टको काम गर्छ। टास्क म्यानेजमेन्ट भनेको कुनै पनि प्रोग्राम कति बेरसम्म रन हुने, कसरी रन हुने, कतिवटा प्रोग्राम रन हुने, रन भएको भइसकेपछि चाहिँ के गर्ने अथवा रन हुनुभन्दा अगाडि कहाँ बस्ने त, यो सबै कुरा केले हेर्छ भन्दाखेरि अपरेटिङ सिस्टमले। एउटा टास्क आएको छ, तपाईँले क्लिक गर्नुभयो, त्यो टास्क केमा गएर बस्दिनु पर्यो भन्दाखेरि लाइनमा बस्नु पर्यो। यदि अगाडि कुनै प्रोग्राम चल्दैछ भने ऊ चाहिँ लाइनमा बस्छ। यो लाइनमा बसाल्ने म्यानेज गर्ने कसले गर्छ? अपरेटिङ सिस्टमले गर्छ। ल यो टास्क कम्प्लिट भयो, तपाईँले खोजेको फोटो खिच्नुभयो, फोटोको काम सक्यो, तपाईँ एक्जिट गर्नुभयो। अब पनि त्यो क्यामेराले के अरे अपरेटिङ सिस्टमले के त्यो क्यामेरा एक्सेस दिइरहेको होला त, खोजिरहेको होला त? प्रोसेसरले खोज्दैन नि। अनि के गरिदिन्छ, त्यो भागलाई चाहिँ, त्यो टास्कलाई चाहिँ के गर्दाखेरि एलिमिनेट गरिदिन्छ, के प्रोसेसिङबाट हटाइदिन्छ, मेमोरीबाट पनि हटाइदिन्छ। किन? तपाईँको काम सकिसक्यो, अब अर्कोलाई आउँछ। अनि अर्को कुरा आउँछ कतिवटा प्रोग्राम गर्ने त, एउटा प्रोग्राम गर्ने कि एकैचोटिमा दुईवटा गर्ने कि भनेको मल्टिटास्किङ गर्ने। अहिले मल्टिटास्किङको चाहिँ कुरा कसरी आयो भन्दाखेरि यही अपरेटिङ सिस्टमले गर्दाखेरि एकैचोटि 5-6वटा एप्लिकेसन एकैसाथ रन गर्ने। प्रोसेसरको पावर र स्पिड यति धेरै हुन्छ कि हामीलाई एकैचोटि चाहिँ प्रोसेसिङ गरेको देखिन्छ, तर यो वास्तवमा अपरेटिङ सिस्टमले यसरी मिलाइदिएको हुन्छ कि 5-6वटा प्रोग्रामलाई टाइमली चाहिँ उसले प्रोसेस गरिरहेको हुन्छ। जस्तो भनौँ तपाईँले चाहिँ एउटा भिडियो हेर्दै हुनुहुन्छ, फिल्म हेर्दै हुनुहुन्छ, कोही साथी आएर ओहो फिल्म त राम्रो रहेछ, मलाई चाहिँ यो फिल्म पठाइदेऊ न भन्नु भने तपाईँले फाइल ट्रान्सफर गर्नुहुन्छ ऊ साथीलाई, अनि त्यसै तपाईँले के गर्न सक्नुहुन्छ, फिल्म पनि हेर्न सक्नुहुन्छ। कसरी? अपरेटिङ सिस्टमले यस्तो चाहिँ टास्क म्यानेज गरेको छ कि उता डाटा सेयर पनि भइरहेको छ, यता तपाईँले चाहिँ हार्डवेयर चाहिँ डिस्प्लेमा चाहिँ हार्डवेयर एक्सेस गरेर चाहिँ फिल्म पनि हेर्नुहुन्छ, दुईटा काम एकैचोटि गर्न सक्नुहुन्छ। दोस्रो कुरा ऱ्याम म्यानेजमेन्ट अथवा भनौँ मेमोरी म्यानेजमेन्ट। कुन प्रोग्रामलाई कतिवटा स्पेस दिने त, कति स्पेस दिने, कतिवटा स्पेस दिने, कसरी कसरी दिने त, कति ठुलो स्पेस चाहिन्छ त्यो ऱ्याममा। त्यसलाई ऱ्याम त फिक्स छ हामीसँग, 2 GB, 4 GB, 1 GB त्यो छ, तर प्रोग्राम के छन् थुप्रै छन्, हाम्रो इन्स्टल प्रोग्राम थुप्रै होलान्, तर प्रोग्राम रन गर्दाखेरि कति ऱ्याम दिने त, अर्को अब आउने प्रोग्रामको लागि चाहिँ ऱ्याम स्पेस छ कि छैन त, यो सम्पूर्ण काम केले हेर्छ? अपरेटिङ सिस्टमले हेर्छ। काम सकिसकेपछि ऱ्यामबाट हटाउने काम पनि कसले गर्छ? अपरेटिङ सिस्टमले गर्छ। त्यसपछि आउँछ साथी सेकेन्डरी मेमोरी चाहिँ म्यानेज गर्ने पनि। तपाईँले कुनै एउटा डाटा लिनुभयो, डाटालाई कहाँ लगेर सेभ गर्ने, कसरी सेभ गर्ने, स्पेस छ कि छैन, यो सबै केले हेर्छ? अपरेटिङ सिस्टमले हेर्छ। तपाईँले 2 जीबीको फाइल चाहिँ 1 जीबीको चाहिँ इन्टरनल मेमोरीमा सेभ गर्न खोज्नु भने सेभ होला त? नहोला। सेभ हुन्न है भनेर पहिले रिकगनाइज गर्ने अथवा आइडेन्टिफाई गर्ने काम कसले गर्छ? अपरेटिङ सिस्टमले गर्छ। अब यसमा फेरि एउटा कुरा आयो के भन्दाखेरि इरर इन्टरप्टहरू चाहिँ यसैले पत्ता लगाउँछ अपरेटिङ सिस्टमले। भन्न खोजेको तपाईँको मेमोरी is फुल भनेर एउटा डिस्प्ले देखाउँछ नि, त्यो कसले देखायो? अपरेटिङ सिस्टमले देखायो। प्रायोरिटी हेर्छ, कुन टास्कको प्रायोरिटी कुन भनेर पनि यसले हेरिरहेको हुन्छ। तपाईँले फिल्म हेर्दै हुनुहुन्छ भने प्रायोरिटी के छ मोबाइलको भन्दाखेरि फिल्ममा छ, डिस्प्लेमा ब्राइटनेस सबै एडजस्ट गरिदिने काम केले गर्छ भन्दाखेरि मोबाइलको चाहिँ अपरेटिङ सिस्टमले गरिदिन्छ। त्यति बेला कल आयो भने के गर्छ, उसले सम्पूर्ण कुरा हटाएर कललाई चाहिँ मेन फोकसमा चाहिँ ल्याइदिन्छ तपाईँको। यो प्रायोरिटी के दियो? मोबाइल बनेकै फोनको लागि हो, त्यही भएर के गर्यो यसले प्रायोरिटी केलाई दियो? कललाई दियो। अर्को यसले के काम गर्छ भन्दाखेरि इनपुट आउटपुट डिभाइस म्यानेजमेन्ट पनि काम गर्छ। तपाईँको मोबाइलमा फिल्म हेरिरहनु भएको थियो स्पिकरबाट, एक्कासी तपाईँले चाहिँ ज्याक जोड्नुभयो, अब एकैचोटि किन इयरफोनमा चाहिँ साउन्ड आउँछ, स्पिकरमा किन कट हुन्छ? किन भन्दाखेरि अपरेटिङ सिस्टमले 3.5 mm ज्याक थ्रु नै अडियो लानुपर्छ।
यो रिकग्नाइज गर्छ र त्यही अनुसार कमान्ड दिन्छ उसलाई। त्यो इनपुट आउटपुट सबै हेर्ने काम चाहिँ अपरेटिङ सिस्टमले गरिदिन्छ। अब आयो यसले के भन्छ, सेक्युरिटी म्यानेजमेन्ट पनि काम गरिदिन्छ। तपाईँको एउटा प्रोग्राम चलिरहेको छ, त्यो प्रोग्रामले अर्को प्रोग्राम अथवा अर्को हार्डवेयरसँग चाहिँ केही कुरा एक्सेस माग्यो भने के हुन्छ, पहिला सुरु देखाउँछ नि पर्मिसन मागिरहेको छ, एलाउ गर्छस् कि नै, युजरलाई भनिदिन्छ। अपरेटिङ सिस्टमले हार्डवेयर एक्सेस खोजिरहेको छ, यो चाहिँ दिन्छस् कि दिन्नस् भनेर एकचोटि सोध्छ। सम्पूर्ण सेक्युरिटी म्यानेजमेन्टको काम पनि कसले गर्छ भन्दाखेरि अपरेटिङ सिस्टमले गर्छ। अरू पनि थुप्रै कुराहरू छ जुन चाहिँ मैले अहिले भर्खरै भिडियोमा भन्न सक्दिनँ, यति धेरै लामो हुन्छ, किनभने यो अपरेटिङ सिस्टम चाहिँ निकै नै ठुलो चाहिँ च्याप्टर हो। तर पनि मैले चाहिँ जति चाहिँ सक्थेँ त्यति सजिलै र चाहिँ छोटो समयमा बुझाउन कोसिस गरेको छु। आशा छ तपाईँले यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्ते साथी।